तपाईँहरूलाई नमस्कार। अहिले हामी काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिकाको 13 नम्बर वडा कोसिदेखाको यो चाहिँ नि रोटेपिङ भन्ने ठाउँमा हामी उपस्थित भएको छौँ। यो हो कि होइन? यो ठिक हो?
हो सर।
ल, रोटेपिङ उपस्थित हो। योभन्दा अगाडि पनि तपाईँहरूलाई हामीले अस्ति यहाँ पुस महिनामा हामीले चाहिँ के अरे कम्बलहरू वितरण गर्न आएको थियौँ। त्यति बेला तपाईँले पनि पाउनु भएको थियो होइन त?
पाएको।
र आज चाहिँ हामी विशेष गरेर यहाँ बहिनी हाम्रो सानो विक चाहिँ अहिले 33 वर्ष हुनुभएको रहेछ। 33 वर्ष भएको विक बहिनी चाहिँ 7 वर्षको उमेरमा, के अरे आजभन्दा 7 वर्ष अगाडि उहाँ चाहिँ रुखमा चाहिँ रुखको हाँगा काट्न जाने क्रममा,
सेउला सर, सेउला काट्न।
सेउला काट्न जाने क्रममा रुखबाट चाहिँ खसेर मेरुदण्ड भाँचियो होइन? मेरुदण्ड भाँचिएर उहाँ चाहिँ हिँड्न डुल्न नसक्ने, उपचार नलागेर बसिरहनु भएको, एउटा फरक क्षमता भएर बसिरहनु भएको रहेछ। र उहाँले अहिले यो जुन व्हिल चेयरमा बसिरहनु भएको छ, यो व्हिल चेयर चाहिँ उहाँको टेढो भएर यो चाहिँ पाङ्रा टेढो हिँड्ने अनि उनको चाहिँ यो धेरै अप्ठ्यारो भएको हुनाले उहाँले व्हिल चेयर चाहिँ एउटा चाहियो दाइ भनेर आज मलाई एक महिना अगाडिदेखि भनिरहनु भएको थियो। र मैले आज यो व्हिल चेयर बाँड्नको लागि म भुम्लु गाउँपालिका, काभ्रेपलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका निवासी, भुम्लु गाउँपालिका 4 चौबास कोडका निवासी म डाक्टर ताराबहादुर कुँवर तपाईँहरू समक्ष यो कोसेली लिएर म आएको छु। उनी एउटा चाहिँ नि के अरे एउटा गरिब परिवार होइन, एउटा चाहिँ नि दुःख पीडाले चाहिँ नि एउटा अन्धकार जीवन बिताइरहेकी एकजना चेलीलाई हामी चाहिँ यो उपहार दिनको लागि उपस्थित भएका छौँ। र उपस्थितमा यहाँ हामीसँग हुनुहुन्छ हाम्रो यसै वडाका समाजसेवी व्यक्तित्व, हामीलाई असाध्यै माया गरेर जसले चाहिँ यहाँसम्म ल्याउनको लागि हामीलाई यो सूचना प्रवाह गर्नको लागि सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ बलबहादुर विश्वकर्माजी। उहाँलाई धेरै धेरै तपाईँ होइन, बलबहादुर विश्वकर्मा, बलबहादुर विश्वकर्माजीलाई धन्यवाद।
तान्ने बाजु
तपाईँले चाहिँ यहाँ आउने माध्यम बनाइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। र हामीसँग साथमा हुनुहुन्छ हरिशरण उप्रेतीजी हुनुहुन्छ। को हरिशरण उप्रेतीजी, नमस्कार।
यता हुनुहुन्छ सर।
अनि त्यसै गरी दीपक परियारजी हुनुहुन्छ, सुरेश विश्वकर्माजी हुनुहुन्छ, चाहिँ रामबहादुर विश्वङ्केजी हुनुहुन्छ, गणेश विकजी हुनुहुन्छ, राजेश रोकाजी हुनुहुन्छ, नवराज दियाली हुनुहुन्छ भने राजकुमार पहारी भाइ हाम्रो चाहिँ समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ।
सरमै सर। भाइ, मेरो भाइ हुनुहुन्छ।
र अहिले हामी उहाँलाई ढिला नगरिकन हामी चाहिँ हाम्रो टिममा आउनुभएको समाजसेवी एउटा चाहिँ व्यवसायी, युवा व्यवसायी साथी चाहिँ नि के अरे रामु पहारीजी चाहिँ यहाँ भिडियो बनाएर बसिरहनु भएको छ, उहाँलाई पनि हामीले सम्झ्यौँ।
हामी दुईजना एकै छुट्टी।
र अब तपाईँहरूले ढिला नगरिकन हाम्रो आजको यो उसमा चाहिँ यो व्हिल चेयर हस्तान्तरण गरिदिनको लागि हाम्रो यसै वडाका समाजसेवी व्यक्तित्व बलबहादुर विश्वकर्माज्यूलाई म अनुरोध गर्दछु, यो व्हिल चेयर उहाँलाई हस्तान्तरण गरिदिनुहोस्।
पहिला त्यो दिनु न।
अनिखेरि केही कुरा भनौँ ल। ल यो अहिले पछि व्हिल चेयर राखिसकेपछि र तपाईँ यो व्हिल चेयर उहाँ चाहिँ यो
उता उता साइडमा राख।
नमस्कार को हो त फेरि?
पिसाब पनि चुइरहने भएको हुनाले उहाँलाई चाहिँ प्लास्टिकै सही चाहिन्छ।
ऊ एउटा यो एउटा बहिनी हुनुहुन्छ, अर्को खै त?
त्यसो बस्नु मिल्दैन अहिले, मिल्दैन, ल पछि भन्नु। ल त्यसो भए उहाँलाई अहिले व्हिल चेयर चाहिँ यो भए हुनाले उहाँलाई यो हस्तान्तरण भयो है।
उहाँ नि हुनुहुन्छ त।
अब उहाँलाई सम्मान गरिदिनलाई हामी अनुरोध गर्छौँ है त। उहाँलाई चाहिँ हामी तपाईँको जीवन सुखमय रहोस्, तपाईँलाई कुनै किसिमको दुःख पीडा नहोस्। तपाईँको दुःख पीडामा यहाँ सबै यतापट्टि साथी छन् र हामी पनि साथमा छौँ, हामीलाई पनि सम्झिनु होला, हामी पनि साथमा छौँ। र तपाईँलाई यो तपाईँको जीवन सुखमय रहोस्, तपाईँलाई कुनै पीडा नहोस्, तपाईँलाई कुनै अभाव नहोस् भनेर म डाक्टर ताराबहादुर कुँवरको तर्फबाट तपाईँलाई सम्मान स्वरूप मैले खाजा उडाएर सम्मान गर्दै सानो ताली बजाइदिनु अनुरोध गर्छु। खै ताली बजाएको तपाईँले बजाउनु पर्दैन ल है त ल। अनि अब तपाईँलाई ढिला नगरिकन हाम्रो चाहिँ व्हिल चेयर हामीले हस्तान्तरण गऱ्यौँ। उहाँको यो पुरानो व्हिल चेयर हुँदा हुँदै किन नयाँ भनेर भन्ने क्वेसन आउला। र यो पुरानो व्हिल चेयर चाहिँ उहाँको यो चाहिँ त्रिपट भएर यो हिँड्न नहुने आज 7 वर्षदेखि चढेको र उहाँलाई चाहिँ एकदम गाह्रो भएको हुनाले उहाँले यो हामीलाई अनुरोध गरे हुनाले हामीले यो ल्यायौँ।
ब्रेकै कन्ट्रोल छैन है।
र अब उहाँलाई दहीको सगुन खुवाइदिनलाई मैले अनुरोध गरेँ। लु उहाँलाई यो दहीको सगुन तपाईँहरूले सही सबैले दहीको सगुन खुवाएर उहाँलाई सुस्वास्थ्यको कामना गरौँ लु सबैले है त। ल होइन खुवाउने जुठै हालेर खुवाउने हो। ल ल हो हो।
भाँडा दिनु
ल होइन सबैले खुवाउनु, सबै ल थोरै थोरै जम्मै खुवाउनु, आउनु आउनु, ल थोरै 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 अलिअलि यसो है, र सबैले खुवाउने रमाइलो।
रमाइलो पनि हुन्न।
र म तपाईँहरू खुवाउँदै गर्नुहोस्, म कुराहरू केही भन्छु। अब तपाईँहरूलाई के भने यस्तो गाडी जाने ठाउँ, यस्तो सुविधा सम्पन्न ठाउँमा त जसले पनि थाहा पाउने भयो। जस्तो गाडी नजाने विकट विकट ठाउँहरूमा
एकछिन दाइ आएको
म आउँछु।
चाहिँ त्यस्तो ठाउँमा भएका मान्छे कोही यसरी सुतिराखेको, जसको चाहिँ कसैले सूचना नदिने त्यस्तो ठाउँ भयो भने त्यो ठाउँहरूमा चाहिँ तपाईँहरूले हामीलाई सूचना गरिदिनु होला।
घर एकैछिन बसौँ न।
हामी उहाँहरूलाई व्हिलचेयर लिएर आउनेछौँ है। व्हिलचेयर चाहिए ल्याउँछौँ, बैशाखी चाहिए ल्याउँछौँ, वाल्कर चाहिए लिएर आउँछौँ, जे जे चाहिए पनि लिएर आउँछौँ। हामी तपाईँहरूसँग कुनै किसिमको स्वार्थ राखेर आएका छैनौँ। हामीलाई कुनै किसिमको तपाईँहरूले यो व्हिलचेयर दिए बापत भोट दिनुपर्छ भन्ने होइन। हामी यो समाजलाई गरिब निमुखा दिनदुखीहरूलाई अशिक्षित अज्ञानताले पीडित मान्छेहरूलाई हामी केही गर्नको लागि हामी आएका छौँ। तपाईँहरूलाई हामी यो के भन्छौँ भने तपाईँहरू जति युगौँ युगदेखि तपाईँ त्यो हरिकङ्गाल भएर खालि छाक टार्ने मात्रै समस्यामा हामी रुमलिराखेका छौँ नि। अब हामीले केही गर्नुपर्छ, त्यसको लागि हामीले अहिले विकास निर्माण गर्न हाम्रो हातमा ताला चाबी केही पनि छैन। हेर्नुहोस् है, हामीले अधिकार पनि पाएको छैनौँ। त्यसो भए हुनाले हामीले आफ्नो बाहुबलले, आफ्नो दुःखले, आफ्नो पैसाले किनेर लिएर आउने चिजहरू हो। यहाँ कुनै एनजिओ आइएनजिओ सरकारसँग मागेर ल्याएको हुँदै होइन। यो कुरा पनि हो। हाम्रो यो चाहिँ व्हिलचेयर के भने हाम्रो युनाइटेड एजोर्ड इन्सुरेन्सबाट प्राप्त व्हिलचेयर हो। यो व्हिलचेयर दिन आउनलाई तपाईँको कति खर्च लाग्ला अन्दाज लाउनुहोस् त। गाडी चाहियो होइन, यस्तो समय चाहियो, पुरा दिनभर लाग्छ। तपाईँ घर घरमा ल्याएर दिने हो नि त तपाईँको। त्यो त हामीले त पार्टी प्यालेसमा ल्याएर चोकमा ल्याएर अर्कालाई हस्तान्तरण गर्ने होइन, सम्बन्धित जसलाई चाहिने हो उसलाई ल्याएर दिएका छौँ। त्यसो भए हुनाले तपाईँलाई सब राम्रो होस्। तपाईँहरूले पनि तपाईँ पुरा गाउँलेहरूले उहाँहरू जस्तो मान्छेलाई हौसला दिनु पर्यो, उहाँहरूलाई निराशा बनाउनु भएन। उहाँहरूलाई चाहिँ बाँच्नको लागि चाहिँ नि एउटा सबैको माया सद्भाव चाहियो। त्यसो भए तपाईँहरूले पनि त्यो उहाँलाई चाहिँ बाँच्नको लागि तपाईँहरूको माया सद्भाव हौसला सम्मान सबै कुरा तपाईँहरूले दिनुहुनेछ भन्ने आशा गर्दै अब हामी ढिला नगरिकन हामीले अरू ठाउँमा पनि धेरै ठाउँमा बाँड्नु छ। हामीले हाम्रै गाडीमा 7वटा व्हिलचेयर हालेर लिएर आएका छौँ। अब हामी त्यो बाँड्न जान्छौँ। तपाईँहरू मार्फत सबै कुना काप्चा एकदम चाहिँ नि विकट ठाउँमा एक्लो घर भएर बसेको ठाउँमा पनि कसलाई के चाहिन्छ, कोही महिलाहरू चाहिँ एकदम अपाङ्ग भएर उनीहरू चाहिँ एकदम त्यो प्रसुति सम्बन्धी उसले पनि त्यो चाहिँ नि उसलाई थाहा हुन्न। त्यसो भए उनीहरूले त्यो चाहिँ रगत भएर बसेको हुन्छ। त्यस्तो मान्छेलाई हामी त्यो चाहिँ प्याडहरू, सेनिटरी प्याड, त्यो के के चाहिन्छ त्यो पनि हामी लिएर आउँछौँ। यो कुरा पनि यहाँहरूलाई भन्दै अब हामी चाहिँ अहिले ढिला नगरिकन तपाईँ अब यसमा अब घर गएर चढ्नुहोस्। अहिले तपाईँको यहाँ स्वास्थ्य सम्बन्धी समस्याहरू छ, त्यसले गर्दा अहिले हामी यति भन्दै तपाईँहरूको पुरा गाउँमा हामीलाई चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे राप्रपा होस्, चाहे रासोपा होस्, चाहे जुनसुकै समर्थक होस्, हामीलाई कोही राजनीतिसँग सरोकार छैन यहाँ। अनि फेरि तपाईँहरू भन्नुहोला उसले त चिनेको मान्छेलाई दियो, हामीलाई त के दिन्थ्यो र, हामी गरिबलाई त कसले हेर्छ र भनेर भन्ने होला। हामीले दिने नै गरिबलाई हो। त्यो गरिब चाहिँ नि लाई हामी खोज्दै हिँडिराखेका हो। तर गरिब धनी जो भए पनि आवश्यक परेका मान्छेलाई त दिन पर्यो नि, होइन? त्यसो भए हुनाले कोही त्यस्तो मान्छेहरू छन्, एउटा अनकन्टा ठाउँमा कोही अप्ठ्यारो परेर बसेको छ भने त्यो कुरा तपाईँहरूले मलाई जानकारी गराउनु, मेरो नम्बर लिइराख्नु होला है। 9859394225 छ, तपाईँहरू मेरो कार्ड पनि लिइराख्नु होला। यति कुरा भन्दै अब हामी अर्को ठाउँमा बाँड्नको लागि जान लाग्यौँ, धेरै समय यहाँ बस्न सक्दैनौँ। यति भन्दै कोसिदेखा यो पाँचखाल नगरपालिका वडा नम्बर 13 कोसिदेखाको यो चाहिँ रोटेपिङबाट हामी बिदा माग्छौँ। म डाक्टर ताराबहादुर कुँवर र हामी रामु पहरीको हाम्रो टिम यहाँबाट बिदा माग्छौँ। हस्, नमस्कार।